हेर्नुहोस् हजुर, हामी आइसकेको छौँ गाइस। यो ब्लाउज हेर्नु त, बुटिङको यहाँ सिलिन्छ कि सिलिँदैन? मिल्छ? अनि साथी त्यही त, मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन भन्नु, बिगार चाहिँ नदिनु कि। आज चाहिँ हाम्रो घरमा गेट लाग्दैछ है, यहाँ हेर्न सक्नुहुन्छ। अन्त ठ्याक्कै यो लाउने क्या साथीहरू, यो गेटमा चाहिँ हामीले त्यो फलामको गेट लाउने। ल यो रेडी भएर चाहिँ यस्तो भयो है साथीहरू। हेरौँ अब अरूको कुकुर बाख्रा छिर्दैन। त्यो अस्मिताको लागि यहाँ सामान रिसिभ गर्न आएको छु कि अस्मिताले अनलाइन सामान एउटा हेरेको थियो।
ओके, हेलो सबैजनालाई, विजय अस्मिताको युट्युब फ्यामिलीलाई स्टेप गरेको छु।
हस् त, thank you, thank you, thank you. ल ल म भन्नुहोस् त हजुर कति छ पैसा?
फेरि फेरि आउनु।
पेमेन्ट पालो पेमेन्ट यतै 13,000। वाउ, फिट भएछ त एकदम खतरा। बुवा जानुपर्छ, ल ल बुवा जाने, बुवा जाने, बुवा नै जाने। हेलो साथीहरू, नमस्ते भन त, नमस्ते। रुनु हुँदैन बाबु। सो हे गाइज, अब चाहिँ आज हामी घर जान लागेको छौँ कि, अनि हेर्नु न, ऊ जानै मानिरहेको छैन। उसलाई चाहिँ हजुर बुवासँग यति अट्याचमेन्ट भएको छ कि उसँग हामीसँग जानै मानिरहेको छैन, मसँग जानै मानिरहेको छैन। फर्केर आउने बाबु, फेरि हामी अहिले जाऊँ न। ए हामीले चाहिँ उसलाई लानेको कारण चाहिँ के हो भने साथीहरू, अब चाडबाड आइसक्यो होइन, नयाँ वर्ष छ। नयाँ वर्षमा चाहिँ अब हाम्रोमा चाहिँ के हुन्छ भने ठुलो बडालाई चाहिँ खुट्टामा पानी दिनुपर्छ, अनि ठुलो बडाले चाहिँ सानोको टाउकोमा पानी दिएर आशीर्वाद दिने, आदान प्रदान गर्ने चलन छ साथीहरू। अब उहाँ पनि बसिसकेपछि त साथीहरू अब अलिकति फर्ज हुन्छ होइन, अलिकति सबैलाई आश हुन्छ त्यो सानोलाई आशीर्वाद दिने होइन। अब त्यही भएर चाहिँ उसलाई लान आँटेको क्या मेन खासमा भनेको। अब हामी आइहाल्ने फेरि त्यस्तो पनि होइन, हामी अस्मितालाई लिएर फेरि आइहाल्छौँ क्या। बाबु हिँड न, म तिमीलाई तिमीले जे माग्छ त्यही दिन्छु। ऊ यहाँ आएपछि जान मान्दैन साथीहरू। हेर्नु त, घरिघरि त लाग्छ साथीहरू, यतै छोडिदिउँ कि क्या हो, यतै राख्छन्। तिमी बस्नु नि, ठुलो भएर यतै पढ्नु बाबु, तिमी उहाँ नबस्ने, तिमीलाई उहाँ राख्दिनँ हामी त्यहाँ। चेन लाउनु त, चेन लाउनु त, चेन लाउन देऊ, चेन लाउन देऊ। अनि साथीहरू अब नयाँ वर्षमा चाहिँ हाम्रो त्यस्तो किसिमको चलन हुन्छ क्या, पानी दिने खुट्टामा ठुलोलाई, सानोले चाहिँ यस खुट्टा ठुलोको खुट्टामा पानी दिएर ढोग्नुपर्छ होइन, अनि ठुलोले चाहिँ टाउकोमा दिएर पानी दिएर आशीर्वाद दिनुहुन्छ। अनि त्यो चाहिँ अब दिने कम्पलसरी नै हो क्या साथीहरू। तर त्यसले गर्दाखेरि चाहिँ म बाबुलाई लगिरहेको हो। यदि हामी चाहिँ यहाँ बसेको भए नि हामी 1 गते तै पनि जानै पर्ने हुन्थ्यो। हामी 1 गते जसरी भए पनि हामीलाई जानै पर्ने हुन्थ्यो उहाँ ससुराली। त्यहाँ पनि यो हामीलाई चाहिँ हाम्रो सासू, हाम्रो बाजे ससुरा अनि बजु सासू सबैलाई चाहिँ खुट्टामा पानी दिएर हामीले चाहिँ आशीर्वाद लिन्थ्यौँ। त्यस्तो हाम्रो चलन छ क्या साथीहरू। अनि जानै पर्ने छ, कम्पलसरी छ। अब ऊ रिवार्सले पनि त्यहाँ गएर उसलाई चाहिँ पानी दिन्छ टाउकोमा, उसले पनि खुट्टामा पानी दिन्छ, ढोक्छ। त्यसपछि हामी हल्का खानपिन गर्छौँ, त्यसपछि आइहाल्छौँ नि यहाँ फेरि पनि बुवाको घरमै बस्ने है। साथीहरू म चाहिँ अस्मिताको लागि यहाँ सामान रिसिभ गर्न आएको छु। यहाँ चाहिँ अनलाइन सुविधा पनि छ उहाँको पसलमा। हामी डिएपी कलेक्सन आएको छौँ कि अस्मिताले अनलाइन सामान एउटा हेरेको थियो, पाइन्ट थियो उहाँ अस्मिताको। अनि हाम्रो घर त नजिकै छ, म आएको छु दुबी, त्यही भएर चाहिँ रिसिभ गरिहालौँ होइन। अनलाइन सेवा नलिकन मैले चाहिँ अब आफैले रिसिभ गर्न आएको। अब घर पनि फर्किने हो नि त नि आज, त्यही भएर चाहिँ सामान लिएरै जाउँ। अनि उहाँ चाहिँ पाइन्ट उहाँ अस्मिताले चाहिँ चोइस गरिसकेको छ, त्यो सामान चाहिँ उहाँले अब निकालिदिँदै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एकदम दामी कलर र एकदम स्विट। अस्मिताले चाहिँ कलर दामी चोइस गरेछ। तपाईँहरू पनि आइदिनु होला साथीहरू, मोरङ सुनसरीको हुनुहुन्छ भने तपाईँहरूको लागि दुबी बजार त एकदम नजिकै साथीहरू। र दुबीमा आउने बित्तिकै तपाईँले डिएपी कलेक्सन कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा नै होला। उहाँको पसल चाहिँ हाम्रो सुशील ज्वेलर्स, तपाईँले दुबीको मेन चोकको जस्ट पछाडि हेर्न सक्नुहुन्छ। उहाँको पसलमा सामानहरू पनि हेर्न सक्नुहुन्छ, निकै टन्नै भरिभरि छ। सुरुचोटि आउँदाखेरि नयाँ थियो, त्यतिखेर धेरै सामानहरू थिएन। अहिले हेर्नुहुन्छ भने साथीहरू धेरै नयाँ डिजाइनहरूको उहाँहरूले चाहिँ साडीदेखि लिएर अब बर्थी आइटमहरू पनि सबै राख्नु भएको छ अहिले है। सो तपाईँहरू आइदिनु होला उहाँको पसल। मलाई चाहिँ यो हाम्रो चाहिँ सेकेन्ड टाइम हो है साथीहरू, this is the second time हामी उहाँको पसल चाहिँ भिजिट गर्न आएको छौँ। ल तपाईँहरूले चाहिँ, ल तपाईँ के भन्न चाहनुहुन्छ भने?
युट्युबबाट बनाउने हुन्छ।
म युट्युब हो हाम्रो।
ओके, हेलो सबैजनालाई, विजय अस्मिताको युट्युब फ्यामिलीलाई सबैजनालाई नमस्कार, धन्यवाद पो भन्न आँटेको मैले। सो उहाँले भनिसक्नुभयो होइन, यहाँ चाहिँ हामीले चाहिँ लेडिजको सबै आइटमहरू राख्छौँ, साडीदेखि लिएर कुर्ता सुरुवाल बर्थीहरू पनि राख्छौँ। तपाईँहरूलाई चाहिएको छ भने आउनुहोला हाम्रो डिएपी कलेक्सन। हाम्रो चाहिँ लोकेसन पनि उहाँले भनिसक्नुभयो, दुहबीमा सुशील ज्वेलर्सको पछाडिको सटरमा रहेको छ। सो आउनुहोला गाइस। सो सबैजनालाई यहाँ हेरेर
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू होइन, पहिले आउँदाखेरि चाहिँ यो आइटमहरू चाहिँ उहाँले राख्नु भएको थिएन, अहिले चाहिँ राम्रो राम्रो आइटमहरू राख्नु भएको छ क्या। साडी आइटमहरू पनि छ, तर उहाँको पसल चाहिँ लेडिज आइटम मात्र छ, त्यही भएर चाहिँ यो भिडियो यदि तपाईँ हेर्दै हुनुहुन्छ भने यो चाहिँ स्पेसल लेडिजहरूको लागि हो। र मदर्स डे स्पेसलमा तपाईँहरूले चाहिँ आफ्नो मम्मीको लागिहरू चाहिँ केही सामान लिन चाहनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, थुप्रै सामानहरू आइटमहरू रहेको छ। अफर पनि उहाँहरूले चाहिँ राखिदिनु भएको छ। यदि तपाईँहरूले चाहिँ यहाँ आएर भिजिट गरिदिनु, सामान लिनुहुन्छ लिनुहुन्न त्यो त बेग्लै कुरा हो नि साथीहरू। तपाईँ यहाँ आएर सामान एकचोटि हेरिदिनु न, मन परेपछि तपाईँहरूले लिनु होला। र अफरहरू पनि धेरै रहेको छ, त्यो अफर तपाईँ जान्न चाहनुहुन्छ भने उहाँको पसल एकचोटि भिजिट गर्नै पर्छ। यदि तपाईँ टाढाको हुनुहुन्छ भने अनलाइन सुविधा चाहनुहुन्छ भने उहाँहरूले अनलाइन सुविधा पनि गरिदिनुहुन्छ है। म अब साथीहरू घर फर्केको कि, अनि त्यही भएर घर फर्किँदा अब फेरि चाहिँ अस्मिताको सामान चाहिँ म रिसिभ गरिहालौँ भनेर चाहिँ म आएको छु होइन। अब अनलाइन सुविधामा चाहिँ किन उहाँलाई परेसान गरौँ, मेरो घर नजिकै छ उहाँको पसलदेखि। ल
एक्सचेन्ज गर्ने हो नि।
हस् त, thank you thank you thank you. ल ल म फेरि पनि आउँछु तपाईँको पसल।
ल फेरि फेरि आउनु
मेरो घर त नजिकै हो साथीहरू, सपिङ गर्नलाई उहाँको घर त, उहाँको पसल त म 8 बजी आउँदा पनि हुन्छ है रातिको। ल हस् त, म लागेको है, ल बाई बाई।
Bye bye.
ल साथीहरू अब म घर फर्केको लागेको है। अब यो सामान लिएर चाहिँ अब अस्मितालाई देखाइदिनु पऱ्यो, यही सामान हो कि होइन। तर उसले कलर चाहिँ दामी चोइस गरेको है साथीहरू। ल मेरो बाइक यहाँ छ साथीहरू, अब म घर पनि फर्किने, पहिला एकचोटि घर जान्छु, अब बाबुलाई लिन्छु त्यसपछि मात्रै जान्छु म। बाबुलाई चाहिँ घरमै छोडिदिएको छु। अब बाबु आज त पक्का रुन्छ होला हौ। उसलाई चाहिँ हजुरबुवाको घर यति प्यारो छ, यो दुबी बजार उसको लागि यति प्यारो ठाउँ हो नि साथीहरू, मामा घर जानै मान्दैन क्या। ल साथीहरू बल्ल फकाउन सक्सेस भयो है। फकाउन त के भन्नु साथीहरू, बल्ल अहिले शान्त भएको छ भनौँ न, अहिले बाटोभरि रुँदै जान्छ मलाई थाहा छ नि। ल साथीहरू अलिकति बल्ल शान्त भएको छ अहिले। लाउ न बाबु, तिमीलाई म खरबुजहरू के के किनिदिन्छु, आऊ न। तिमी यति किन रुन्छौ हौ? तिमीलाई मायाको कमी छ र बाबु? तिमीलाई म यति माया गर्छु तर पनि मसँग मान्दैनौ हेर त। यस जम। ल अस्मिता के भन्छ, म पनि यस्तै थियो अरे। म भन्नाले अस्मिता आफ्नो घरमा क्या, ऊ पनि आफ्नो हजुरबासँग यस्तै एट्याचमेन्ट थियो अरे क्या। बाबामा चाहिँदैन, मम्मी बाबा चाहिँदैन, उसलाई पनि हजुरबुवा नै चाहिन्थ्यो क्या जहिले पनि। ओके साथीहरू म घर आइसकेँ। साथीहरू आज चाहिँ हाम्रो घरमा गेट लाग्दैछ है, यहाँ हेर्न सक्नुहुन्छ। यो गेट हाम्रो अर्डर गरेको थियौँ हामीले, डिजाइन दिएको थियौँ हामीले, सिम्पल डिजाइन बनाएको थियौँ। अहिले धेरै कुरा यसमा लाग्न बाँकी छ। यहाँ हेर्न सक्नुहुन्छ लक्ष्मी भगवान्हरू पनि अहिले चाहिँ हामी यहाँ एट्याच गर्छौँ। यता हो बाबु, ठ्याक्कै कति 15 दिनमा होला हाम्रो गेट रेडी भएर आएको छ हाम्रो घर। अन्त ठ्याक्कै यो लाउने क्या साथीहरू, यो गेटमा चाहिँ हामीले यो फलामको गेट लाउने, अनि बाहिरको त्यो गेट हेर्न सक्नुहुन्छ, त्यो गेटमा हामीले टाटीको गेट लगाइसकेको छौँ। त्यहाँ चाहिँ हामी अहिले खर्च गर्दैनौँ, त्यहाँ भनेको अब केही महिनापछि त्यहाँ पनि लाग्नेछ गेट, तर अहिले चाहिँ त्यहाँ हामी लाउँदैनौँ। यहाँ साथीहरू अब यो जोडाइ हुँदैछ हाम्रो डिजाइनहरू। पहिला सिम्पलै लिन्छु भनेर सोचेको थिएँ, अब बिस्तारै अलिकति डिजाइन बनाउन आँटेको। ल यो रेडी भएर चाहिँ यस्तो भयो है साथीहरू। हामीले चाहिँ धेरै डिजाइन राखेनौँ, हामीले हुन त यो फुलहरू पनि लगाउँ भनेर सोचिरहेको थियौँ यस्तो फ्लावरहरू, तर यो जोड्दाखेरि चाहिँ यत्तिकै सिम्पल देख्यो क्या, राम्रो लाग्यो मलाई। कुन फुल? त्यो फुल मैले नजोडेको क्या, सिम्पलै ठिक लाग्यो मलाई, यत्तिकै ठिक छ साथीहरू। अब भयो नि त, अब अरूको कुकुर बाख्रा छिर्दैन। 10 रुपियाँ खालि ल पैसा दियो, ल जाउँ हिँड। गेट रेडी भइसक्यो साथीहरू। यो गेट त मैले फ्रीमै बनाएँ, अब त्यो गेट त निकै महँगो पऱ्यो, अब पे गर्ने पालो आइसक्यो। ल साथीहरू गेट रेडी भइसक्यो हाम्रो, अब पालो पेमेन्टको। ल सासु मम्मी पेमेन्ट गर्नुहोस् त, पेमेन्ट गरिदिनुहोस्। पेमेन्ट उहाँको घरमा त कसले पेमेन्ट गर्छ होइन साथीहरू? जिस्किएको कि सासु मम्मीलाई यतिकै हँसाउनलाई मैले चाहिँ टाइम टाइममा जोक गरिरहेको हुन्छु उहाँलाई चाहिँ यसो टेन्सन नहोस् भनेर। एक त त्यसै उहाँलाई अलिक सन्चो छैन साथीहरू, त्यही भएर चाहिँ जानी जानी पनि म चाहिँ उहाँलाई यस्तो कुराहरूमा चाहिँ मजाक गरिरहेको हुन्छु क्या। बुढो हजुर साथीहरू बिल बन्यो हाम्रो ठ्याक्कै 18,500को है। हजुर भन न, गर्नुहोस् त हजुर कति छ पैसा, कति भयो?
13 मात्रै छ यहाँ गर्नु।
13 छ।
अब 13 यहाँ छ साथीहरू, भनेपछि अब बाँकी पैसा हाम्रो अब एटिएममा उठाउनु पर्यो। सो मैले चाहिँ उहाँको पसल फेरि एटिएमको छेउमै छ क्या, ब्याङ्कको छेउमै छ। अहिले म चाहिँ उहाँलाई 13 पैसा पे गर्छु। 13 पछि भनेपछि हाम्रो 18,000 कति बनाएछ कि 18,000 कति सय बनाएछ।
घर माथि रहेछ।
म चाहिँ 18,000 ठ्याक्कै माग्छु उहाँसँग, कति सयहरू चाहिँ म डिस्काउन्ट माग्छु। अनि अब अहिले 13,000 दिएर बाँकीको 5,000 चाहिँ म कुनै बेला ब्याङ्क गएको बेला चाहिँ उहाँसँग म कुरा गरेर उहाँलाई भन्छु। के अरे
बनिरहेको छ 10,000को, 9-10 हजारको बिचमा हुन्छ।
10,000को बिचमा उहाँले भन्नुभयो, 9देखि 10,000को बिचमा, तर गर्दा गर्दै चाहिँ त्यसको वेट चाहिँ बढी भयो क्या। अब वेट बढी भयो। अब साथीहरू फेरि अहिले केजी 165 रुपियाँ फलाम केजी छ, तर उहाँले भन्नुभयो 155 रुपियाँ गरिदिन्छु भनेर।
मैले दोकानबाट होइन, त्यो दोकानवालाहरूले त्यस्तै गर्नुहुन्छ, यतिमा पछि लानु बनाउँदा बनाउँदा बढी नै बढी अब यताबाट उठाएर लग्छ।
अब के गर्ने त, अब के गर्ने त, हामी जान्दैनौँ त्यो कुराहरू। अब हामी जान्दैनौँ नि त साथीहरू बिजनेसमा उहाँहरूको फलाम कि कसरी बेच्छ भनेर होइन। ल साथीहरू अब पेमेन्ट पालो पेमेन्ट। यतै 13,000 छ कि। ल साथीहरू पेमेन्ट चाहिँ भइसक्यो, 13,000 दिएर अब 18,000मा 13,000 पे गरियो, 5,000 चाहिँ बाँकी दिन्छ। ल हाम्रो गेट पनि रेडी भइसकेको छ। ल साथीहरू अब त भयो, बलियो। ल ल हामी बाहिर छुट्यौँ बाबु। अब के गर्ने हामी? ल साथीहरू हेर्न सक्नुहुन्छ, यसमा चाहिँ अझै फ्लावरहरू चाहिँ उहाँले एड गर्नलाई चाहिँ ल्याउनु भएको थियो, मैले चाहिँ गरिनँ है साथीहरू। मलाई धेरै एकदमै फुल बुट्टा मन पर्दैन क्या, यत्तिको ठिक छ, यत्तिको ठिक छ, मैले सिम्पल बनाएँ। खासमा चाहिँ यो गेटको प्राइस चाहिँ 18,000 होइन है साथीहरू, ठ्याक्कै मैले चाहिँ अगाडि हेर्न सक्नुहुन्छ त्यो जुन माटो मैले झारेको थिएँ नि 2 ट्र्याक्टर, त्यहाँ अगाडि ठ्याक्कै त्यो हेर्न सक्नुहुन्छ होइन। त्यो भरोटहरू चाहिँ मैले 1400 टिपमा झारेको थिएँ क्या, एक टिपको 1400, अनि त्यो दुई टिप, अनि दुई टिप माटो जुन मैले त्यो भरोट खसालेको थिएँ त्यो दुई टिप, अनि यसको प्राइस टोटल मिलाएर चाहिँ 18,000 उहाँले जोड्नुभयो। ठ्याक्कै यो गेटको प्राइस भन्दाखेरि चाहिँ गेटको प्राइस ठ्याक्कै कति भनेपछि 15,000 कति समथिङ सही भनेको थियो, 15,000 1-200 त्यति भएको थियो, 15,000 1-200 भनेको थियो यसको। तर त्यो दुई टिप भरोटको लगाएर चाहिँ 18,000 बन्यो क्या बिल। ल अब यसरी लगाइदिने, गेट लगाइदिने, यहाँ बस अब यसरी टन्च भएर बस्ने भित्र।
साथीहरू म चाहिँ अब जाँदैछु यो ब्लाउज यहाँ हेर्न सक्नु, अस्ति मैले जुन फिर्काएर लगाएको थिएँ नि त्यो, अनि एउटा तेतरियामा पनि खोइ कुन बुटिङ छ अरे, त्यहाँ सिलाउनु हुन्छ अरे, त्यही जाँदैछु। अब हेरौँ के हुन्छ, अब त्यहाँ पनि सिलाउनु हुन्छ हुँदैन, त्यहाँ भएन भने फेरि अर्को नेता चोक पनि जानु छु।
अब बिहेहरू नजिक आइसक्यो साथीहरू, 7 गते छ, उता फेरि 25 गते छ होइन।
यो नगरपिल्ली त छुट्दै छुट्दैन।
अब उता भिडमा चाहिँ त्यो भिडमा कट टु कट टाइममा किन सिलाउनु होइन, अनि त्यही भएर चाहिँ उसको ब्लाउजको काम पहिला सकाइदिउँ, अनि कपडाहरू रेडी हुन्छ भने कतै जानु सजिलो हुन्छ नि त नि। हुन त साडीहरू उसँग चाहिँ जति पनि छ साथीहरू, अब नयाँ साडी लिइसकेको छौँ भने चाहिँ अब सिलाइहालौँ न। अब यो साडी लाउँ हामीले चाहिँ खासमा मेरो साथीको बिहेमा लाउनलाई लिएको हो। अब बिचमा चाहिँ हाम्रो अब अझै पनि रिलेटिभ्सहरूको बिहे आइरहेछ, आउँछन्। अनि हुन त अब ड्रेस कुनै एउटा पार्टिकुलर कुनै एउटा चाहिँ पार्टिकुलर फङ्सनको लागि होइन लिएको होइन नि त नि। अब पहिला चाहिँ साथीको बिहे आएको कारणले गर्दाखेरि अस्मिता तिमीलाई साडी किनिदिइहाल्छु भनेर किनिदिएको होइन। अब बिचमा धेरै बिहेहरू आउँछ, लगाइहाल्छु नि, बस न बस। ल साथीहरू हिँडेको अब हामी तेतरिया चोकतिर। काम भएकै छैन, यसलाई चाहिँ गन्नाको जुस चाहियो, एक ग्लास दिनु त उसलाई। खान्छे? खान्छ नि। ल 3 ग्लास दिनु ल। अँ थाहा भएन नि। ल बसौँ अब गन्नाको जुस खाने साथीहरू, बस। 3 ग्लास भनेको अनि को छ यहाँ 3जना? ल दि हाँ ल दिन्छ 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 दिन्छ। उसलाई यही चाहिँ अब सिसा ग्लासमा हालिदिनु ल, एउटा बच्चा नै सिसा ग्लासमा खान्छु भन्दैछ। ल यम्मी। ल ल ल ल मेरो भागको खाऊ। ल खाऊ, पुरै खाऊ ल। पहिला चाहिँ म के कुरा पनि सेयर गर्दिनँ साथीहरू, बच्चा भइसकेपछि बच्चा भइसकेपछि त अब बच्चाको लागि भए पनि आफ्नो भात त दिनुपर्छ है। मलाई पनि देऊ नि त मेरो भात, तिम्रो भात। मिठो छ है। अब मोमो चाउमिन नखानु अस्मिता, बरु यही खानु, हेल्दी होइन साथीहरू? अस्मिता हट्यो भने जहिले मोमो चाउमिन खान्छ क्या। अब हामी जाँदैछौँ साथीहरू उसको ब्लाउज सिलाउनलाई। यहाँ पनि सिलाएन भने लास्ट अब विराटनगरै लान्छु यसलाई म त, होइन? ल हिँड्नुहोस् हजुर, ल हिँड बाबु। सो हामी आइसकेको छौँ गाइस। यहाँ चाहिँ के के छुने होइन, हात काट्छ बाबु। यो ब्लाउज हेर्नु त, बुटिङको यहाँ सिलिन्छ कि सिलिँदैन? म नर्मल कपडा सिलाउनेकोमा गएको थिएँ, भन्नु हामी सक्दैनौँ, बुटिककोमा जानु भनेर। हेर्नु त एकचोटि, मिल्छ यहाँ? अँ यही ब्लाउज कपडा हो।
बाबु भोक लाग्यो।
अहिले हात छिरो भने नि म छोडिदिन्छु यतै बाबुलाई। अहिले
मलाई सानोमा भएको थियो त्यस्तो भएर।
मिल्छ?
मिल्छ।
त्यही त, मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन भन्नु। मिल्छ भने त ठिकै छ, यही दिन्छौँ हामी। तर एकदम दामी पर्फेक्ट बनाइदिनु त, बिगार चाहिँ नदिनु कि। यहाँ हेर न अस्मिता, तिम्रो यहाँ कहाँ उता हेर्दैछौ? कुरा गर न तिम्रो कामको चिज। यहाँ पनि कन्फ्युज जस्तो मैले हेरेँ साथीहरू, सक्नुहुन्छ कि हुनुहुन्न। यहाँ चाहिँ यस्तो बुटिकहरू सिलाउनुहुन्छ क्या। यो त्यो मैले जुन कपडाको हाम्रो साडी हो नि, त्यो अलिकति झन्झटिलो छ अरे। यस्तो ठाउँमा दिनुपर्ने क्या, जहाँ चाहिँ बुटिक गर्छ नि, बुटिक साथीहरू हातले हो, त्यस्तो ठाउँमा चाहिँ सिलाइ हुन्छ होला मलाई जहाँसम्म लाग्छ है। पहिलोचोटि आएको छु, राम्ररी बनाइदिनु। हिँड हिँड न, यहाँ घुम्ने होइन, भित्र घुम्ने हो बाबु। नयाँ ठाउँमा आएर यस्तो चकचक गऱ्यो भने फेरि म लाँदिनँ तिमीलाई, कहीँ पनि लाँदिनँ। हिँड हिँड। हामी चाहिँ यहाँ साथीहरू यहाँ लोकल मार्केट अस्मिताको है, जहाँ चाहिँ अस्मिता प्रायः हटिया आउने गर्छ नि सामान बेच्नलाई, त्यहीँ आएको छौँ। को हो यो बच्चा? यो बच्चा को हो? को यो बच्चा? त्यसो भए
यहाँनिर आऊ न है, सिया बढ़िया छ यतै घर छी।
उनीहरूको कपडाहरू खोइ त, अरू कपडा।
कुन पेटीकोट यही हो, अनि
अरू कपडा भी हाथ आन देलको।
अनि चोलीको भित्री
चोलीको भित्रको पनि यही लाग्छ अरे।
अनि त छैन त, 2 मिटर मात्रै छ त।
2 मिटर उहाँ काट्ने बेलामा कति बनायो त? 2.5 कि 3 मिटर बनाइदिएको थियो।
अनि आधी मिटरमा थोरै ऊ पेट चोलीको भित्री हुन्छ। यो 2.5 मिटर छ।
पुरै 2.5 मिटर छ यसको। यो पेटीकोटमा कति खान्छ उसको?
अब फिटिङ खालको बनाइदियो भने अब 1.5 मिटरमा निकाल्यो भने हुन्छ।
अँ त्यही निकालिदिनु न, भइ त हाल्यो नि।
फिटिङै वाला बनाइदिएको
फिटिङ बेलामा हिँड्न सजिलो हुन्छ फेरि।
होइन, मलाई हिँड्न सजिलै हुन्छ।
ल भइहाल्यो त। ल साथीहरू, फाइनली हाम्रो अब यो यहाँ भयो है। नभए त म इटरी नभए विराटनगर फिक्स जान्थेँ। उहाँले अब भन्नुहुँदैछ भइहाल्छ भनेर त ल भइहाल्यो, नजिकको नजिक भइहाल्यो नि त नि।
बढ़िया से।
अनि पहिलोचोटि पनि आएको हामी यहाँको दोकान।
उता चोलिया जति लम्बा हेतो न, यहाँ लम्बे हिसाब से हेतो होइन।
मोटकी आदमी के ढाँगो के तो
न इँटा छ न,
उहाँले भनेको मैले बुझेँ, यो जसरी कटिङ भएको छ नि तिम्रो त्यही अनुसारको पछाडि मिल्छ, बुझ्यौ?
किनकि ऊ बुट्टा नै काटिदियो त डिजाइनै चेन्ज हुन्छ।
बुट्टा कट्यो भने चाहिँ फेरि नराम्रो देखिन्छ, त्यही भन्दै हुनुहुन्छ।
इटा हात फुल नहीं लेबे इतना
बाउला
इँटा फुलको छ।
नहीं लो हमें,
बाउला फुलसम्म हो, बुट्टाहरू फुल छ, के गर्ने?
नहीं हमें इतना लो।
हिँड बाबु, भयो ल, हाम्रो काम भयो। बिहे 7 गते 8 गते कति छ बिहे साथीहरू?
दुईटा छ।
दुई दुईटा बिहे छ। ल हिँड हिँड, हिँड्नुहोस् हजुर, हिँड्नुहोस् हजुर। हाम्रो ब्लाउज, अस्मिताको ब्लाउज 7 गते आउँछ, 6 गते आउँछ। स्मित, को को भुटेको भात खाने, को को ताजा भात खाने?
हजुर बुटुको
म पनि भुटेको भात।
मम्मी
मम्मी भुटेको कि ताजा?
दादा
ताजा। ल ताजा, हजुरबुवा पनि ताजा। हामी बुढाबुढी भुटेको भात खाने साथीहरू, किनभने अस्ति नै भुटेको भात खाएपछि चाहिँ हामीले चाहिँ फेरि बिचमा चाहिँ भुटेको भात खाएको छैनौँ, त्यही भएर आज फेरि पनि भुटेको भात खान्छौँ। कहिलेकाहीँ खाँदा ठिकै हुन्छ साथीहरू होइन, डेली डेली भुटेको भात खानु हुँदैन, डाइजेस्टिभ सिस्टम चाहिँ तपाईँको फेरि पुरै सत्यानाश गरिदिन्छ, किनभने भुटेको भात अलिकति चाहिँ बलियो हुन्छ साथीहरू, त्यही भएर चाहिँ अलिकति पचाउनलाई गाह्रो हुन्छ क्या, तर कहिलेकाहीँ खाँदा केही पनि हुन्न। अनि आज हाम्रो खाना के के छ थाहा छ साथीहरू तपाईँहरूलाई? भुटेको भात, अनि अस्मिताले चाहिँ यो ढोङ्गी बनाएको, ढोङ्गी चोङ्गा खोपी, धेरै नाम छ है साथीहरू यसको, तर हामी लोकल भाषामा हाम्रो एरियातिर चाहिँ चोङ्गा नै भन्छ र ढोङ्ग्री भन्छ, ढोङ्गी भएन साथीहरू, ढोङ्ग्री भन्छ। अनि यहाँ हेर्नुहोस् लौकाको तरकारी है, लौकाको सब्जी बनाएको छ। अनि हजुरबुवा चाहिँ यहाँ लसुनहरू नाप्दै हुनुहुन्छ। हाम्रो मम्मीले, मेरो मम्मीले उहाँ घरमा चाहिँ 10 केजी लसुन चाहिँ एकजनालाई एकजना ग्राहक ल्याइदिनु भएको थियो, अनि त्यही लसुन चाहिँ हजुरबुवाको हामीले बेचिदिँदैछौँ। यहाँ 10 केजी नाप्दै हुनुहुन्छ उहाँ, हेर्न सक्नुहुन्छ साथीहरू। अब अस्मिताले हटिया गएर घाममा किन बेचुन्, किन परेसान हुन् होइन, त्यही भएर चाहिँ सासूले अस्मिताको मम्मी बसी बसी चाहिँ ग्राहक खोजिदिइराख्छन् क्या मम्मीले। अनि त्यही भएर अब बुढीलाई चाहिँ हटिया जानबाट राहत भयो होइन। अब अस्मिताले लसुन बेच्न भनेको अब एकैचोटि सायद दसैँ तिहारमा जान्थ्यो साथीहरू, दसैँ तिहारको हटियामा अस्मितालाई अब नजाँदा पनि हुन्छ, किनभने मेरो मम्मीको साथी रिलेटिभ्सहरू जुन हुनुहुन्छ नि, चिनजान जो जो हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ भन्नुहुन्छ, उहाँहरूले पनि टिकटक हेर्नुहुन्छ क्या हाम्रो लसुन बेचेको हुन त। तर लसुन चाहिँ अस्मिताको लसुन बेचिरहेछ भनेपछि चाहिँ डिमान्ड चाहिँ आएको छ है, लसुन चाहियो भनेर। तर यदि साथीहरू तपाईँ नजिकको हुनुहुन्छ भने लसुन लिन चाहनुहुन्छ भने चाहिँ अस्मिताको घर आउँदा हुन्छ यहाँ। अब टाढा टाढा चाहिँ अलिक कुरियर गर्न चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ साथीहरू, सो त्यसको लागि माफी पाऊँ होइन। तपाईँहरूले चाहिँ आफ्नै एरियातिर लसुन लिनुहोला। अब हाम्रो चाहिँ के छ भने हाम्रो अस्मिताहरूले चाहिँ के गर्छन् भने लसुनहरू त बेच्नलाई गर्छन्, तर बेच्नलाई पनि कुन टाइममा बेच्छन् भने खासमा अस्मिताहरू तिहारतिर दसैँतिर अस्मिताहरू बेच्छन् क्या, प्रायः मलाई थाहा छ दसैँ तिहारतिर बेचिरहेको हुन्छ। अब यसपालि चाहिँ अस्मिताले लसुन किन बेच्यो भने अस्मिताले चाहिँ यसपालि लसुन चाहिँ राम्रो राम्रो महँगो भएको छ, दाम राम्रो दिइरहेछ भनेर यसले कुदेको हो क्या अस्ति बेच्नलाई। नभए अस्मिता प्रायः लसुनहरू चाहिँ दसैँ तिहारतिर बेच्ने गर्छ। अस्मिता अस्ति किन तिमी जहिले जहिले दसैँ तिहारतिर बेच्छौ कि लसुन? अनि यसपालि चाहिँ किन अलिक छिटै गयो त, खेतबाट ल्याउने बित्तिकै किन गयो बेच्नलाई?
यो लसुन राखेर के गर्नु, काटेको लसुन छ।
ए भाउ राम्रो थियो भनेर हो। साथीहरू हेर्न सक्नुहुन्छ हामीले चाहिँ 10 केजी लसुन नाप्न गइरहेको छौँ। यो चाहिँ अस्मिताको सासूले उहाँ ग्राहक खोजिदिरहेको हुन्छ। अनि म त भइहालेँ, औ मोबाइल अलि झन्डै म त फेरि अहिले फुट्थ्यो अस्मित, फुटेकै छ, मैले बनाएकै छैन त के। हाम्रो खाना चाहिँ पस्किदिइसक्यो हाम्रो बुढीले। साथीहरू हेर्न सक्नुहुन्छ आज सबै कुरा चाहिँ एकदम स्वादिलो हेर्न सक्नुहुन्छ। यो पनि हेर्न सक्नुहुन्छ, यो पनि हेर्न सक्नुहुन्छ, यो पनि हेर्न सक्नुहुन्छ, सबै स्वादिलो छ साथीहरू।
मम्मी
तर म नुन भात अनि पानी हालेर पनि एकदम मिठो लाग्छ है साथीहरू। मलाई मसलादार भन्ने बित्तिकै खालि यस्तै खानेकुरा चाहिँ मन पर्दैन। मलाई चाहिँ नुन पानी भात खिरा यस्तै काँक्राहरू चाहिँ खिराहरू चाहिँ काटेर कराम कराम खान मन लाग्छ क्या, म खाइरहेको हुन्छु प्रायः। अस्मिताको घरमा यहाँ चाहिँ सबभन्दा यसरी खाना खाने भनेको मै हो। कहिलेकाहीँ चाहिँ मलाई यस्तो कुराबाट वाक्क हुन्छ नि साथीहरू, म त्यस्तो सादा खाना खान्छु क्या। ल अब हामी खाना खान्छौँ साथी हो। मलाई नि यो लौका यसरी कहिले पकाउँछ बुढीले भनेर म सोचिरहेको हुन्थेँ क्या, तर आज बुढीले पकायो, मैले नभनिकनै उसले चाहिँ आज यो यसरी पकाउँछु भनेर सोचियो क्या। ल thank you बुढी, बुढाको लागि यति सोचिदियो। दुईवटा काँचो खुर्सानी।
मम्मी
आज म खेतालामा काम गरेर खान्छु नि, सेम त्यस्तै खाना खाइरहेको छु।
फिल भयो, आउँदैछ समय, don't worry.
सेम। Don't worry साथीहरू, समय आउँदैछ। असार श्रावण आएपछि त त्यस्तो खाना यस्तो खाना खानुपर्छ, यस्तै खाना साथीहरू। हुन त यो खानामा कुनै कमजोरी त छैन, तर खेतालामा यस्तो खाना बढी खाने गर्छ साथीहरू।
भात भोटेलु
उहाँ सासू मम्मी खानुहुन्छ, यता म खान्छु, उहाँ बुढी उता खान्छ, उता हजुरबुवा खानुहुन्छ। अनि हजुरआमा चाहिँ आज एकदम छिटो खाना खानुभयो, 6 बजीतिर खाना खाएर उहाँ आफ्नो माथितिर साथीहरू कोठातिर छिरिसक्नु भएको छ। मेरो बजु सासूको चाहिँ खाना खाने टाइम फिक्स हुँदैन साथीहरू।
मम्मी ले भात
उहाँ चाहिँ 4 बजीदेखि यता कुन जुन बेला पनि खाना खाएर चाहिँ बेलुकाको खाना छोडिदिनुहुन्छ। अनि उहाँलाई चाहिँ बेलुकाको खाना भनेपछि उहाँको 4 बजेदेखि यताभित्र जति बेला पनि खान सक्नुहुन्छ है।
यो भात खा।
किनभने बिहानको खाना उहाँ जहिले पनि 4 बजेपछि नै खानुहुन्छ, कहिले पनि बिहानको खाना दिउँसोतिर खानुहुन्न उहाँ। उहाँको खाना भनेको त्यही हो, जहिले पनि 4 बजेपछि मात्रै खानुहुन्छ। अघि 6 बजे खानुभयो बिहान, हामीले अस्मिताले जब 8-9 बजे खाना पकाउँछ नि, त्यो खाना चाहिँ हाम्रो बजु सासूले चाहिँ बेलुका 5 बजे 6 बजेतिर खानुहुन्छ क्या।
उहाँले चाहिँ त्यस्तै बनाउनु भयो आफ्नो रुटिन, त्यस्तै नियम बनाउनु भएको छ आफ्नो टाइम टेबल खानाको।
बफै सिस्टम हो, जसलाई जसलाई जे जे लिन मन छ आफूले
ल ल साथीहरू खाना खाऊँ है।
एउटा देऊ ल।
ल्याउनु त नि, भुटेको भात पकाउँदाखेरि तेल धेरै नहाल्ने गर क्या, बुझ्यौ नि?
छैन मेरो तेल।
तेल हालेको भात मलाई धेरै मन पर्दैन क्या, अनि भुटेको भातमा अलिकति नुन हालिदिनु क्या।
बाबु,
खिराको यो कालो भाग फालिदिनु, तितो गर्छ।
बाबु, हिमांश,
साथीहरू हामीले डिएपी कलेक्सनमा चाहिँ जुन सामान लिएको थियौँ यो सामान चाहिँ के हो, तर यो सामान के हो अस्मिताले चाहिँ अनलाइन सिलेक्ट गराएको थियो क्या त्यो सामान। यति मन परेको थियो बुढी तिमीलाई त्यो सामान।
हजुर।
ल हेर्नु है अस्मिता साथीहरू, अस्मिताले चाहिँ अनलाइन के सिलेक्ट गरेको थियो। सो यो चाहिँ पाइन्ट हो है साथीहरू,
प्यान्ट मलाई चाहिँ मैले बिहे भएदेखि यस्तो जिन्स प्यान्ट किनेको थिइनँ साथीहरू, पहिला नै लाउँथेँ, जति लाउँथेँ त्यही बिहेको पछि लाएको।
भइरहेको हुन्थ्यो नि त नि। अनि बाबु भएपछि पो साथीहरू उसको लाइफ अब बाबु भए प्रेग्नेन्ट भएदेखि राम्रो छ है।
राम्रो छ, एकदम राम्रो। Thank you DAP collection.
ल ए ट्राई गर त अस्मिता, जाऊ त उहाँ जाऊ न, ट्राई गरेर आऊ त कोठा।
भए यस्तो रे बिहे माथिको चाहिँ केही हुँदैन।
ल लाउनु त, ल्याऊ त, ल्याऊ त। ऊ साथीहरू प्रेग्नेन्ट भएदेखि नि अनि उसले चाहिँ पाइन्टहरू चाहिँ किनेको थिएन, किनभने अब अस्मिता प्रेग्नेन्ट भएदेखि उस प्रेग्नेन्ट बेला नै मम्मी सासू मम्मी बिरामी हुनुभयो। अनि बिरामी भएपछि अस्मिताले चाहिँ यता माइततिर बढी ध्यान दिन थाल्यो, बस्नु पर्यो। वाउ फिट भएछ त एकदम खतरा, तिमीले त दामी पाइन्ट चुज गरेको रहेछ र। डिएपी कलेक्सनमा दामी दामी सामान राख्छ नि त नि, एकदम सुहायो। ल साथीहरू तपाईँहरूलाई पनि यस्तो पाइन्टहरू चाहिएको छ भने हाम्रो दुवबीमा रहेको डिएपी कलेक्सनमा गएर तपाईँहरूले चाहिँ यो पाइन्टहरू किन्न सक्नुहुनेछ।
लामो भएन।
यो पाइन्ट मात्रै नभएर चाहिँ उहाँ धेरै आइटमहरू सामानहरू रहेको छ, जुन मैले भिडियोमा अघि भनेकै हो। लेडिज आइटममा चाहिने जे जति तपाईँहरूले सबै पाउनुहुन्छ है। लेडिज आइटमको A to Z सामान त्यहाँ पाउँछ है। त्यहाँ धेरै अफरहरू पनि चलेको छ साथीहरू, तपाईँहरूले चाहिँ अफरको मजा पनि लिन चाहनुहुन्छ भने चाहिँ डिएपी कलेक्सनमा गएर एकचोटि तपाईँ चाहिँ भिजिट गर्नै पर्ने हुन्छ। उहाँहरूको पसल साथीहरू भर्खर नयाँ नयाँ हो क्या, अनि म सामानहरू चाहिँ उहाँ गएर चाहिँ यस्तै मन परेको बेला चाहिँ सामान अस्मिताले पनि अर्डर गरिरहेको हुन्छ, किनिरहेको हुन्छ। र तपाईँहरूले पनि एकचोटि गइराख्नुहोस्, हेरिदिनुहोस् सामान होइन। मोरङ सुनसरीको हुनुहुन्छ भने त कतै पनि टाढा छैन नि साथीहरू। अनि ल अस्मिताले यही सामान अर्डर गरेको थियो साथीहरू। पनि छ अनलाइन डेलिभरीको सुविधा पनि गरिदिनु भएको छ उहाँहरूले। तर मैले चाहिँ अनलाइन डेलिभरी नलिएर चाहिँ अनलाइन सिलेक्ट मात्रै गरेको सामान, अनि अस्मिताले चाहिँ चोइस गरेर मैले चाहिँ त्यहाँ सामान लिएँ साथीहरू। अनि आज फेरि हामीले डिएपी कलेक्सनमा गएर यो सामान लिएर आएको छौँ होइन। उहाँहरू एकदम राम्रो हम्बल हुनुहुन्छ साथीहरू, एकदम मजाले प्राइसहरू पनि तपाईँलाई मिलाएर दिनुहुन्छ है। मै त्यहाँ हुँदाखेरि चाहिँ एउटा कस्टमर आउनु भएको थियो, मैले हेरेँ सामानको प्राइस उहाँहरूले यति रिजनेबल प्राइसमा उहाँले दिनुभयो कि उहाँले आएपछि चाहिँ खाली हात जानु भएन क्या, सामान लिएरै जानुभयो। अनि यस पहिले सुरुमा हामी उहाँको पसल भिजिट गर्न जाँदाखेरि चाहिँ सामानहरू त्यति थिएन होइन, नयाँ नयाँ थियो। अहिले चाहिँ यति भरिभरि सामानहरू ल्याउनु भएको छ, अनि धेरै आइटमहरू पनि भेराइटीहरू ल्याउनु भएको छ क्या उहाँहरूले चाहिँ। थारू कल्चरको झन् अब ड्रेसहरू त कति ल्याएका छन् उहाँहरूले। हाम्रो जुन थारूमा चाहिँ बर्थीहरू लाउँछन् नि, त्यो बर्थीको फेरि डिजाइन डिजाइन पनि मैले आज हेरेँ क्या। अनि मैले सामान किन्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ क्या, अलिकति एडभर्टाइज गरिदिनु भनेर क्या। अनि मलाई खुसी लाग्छ जे होस् उहाँहरूले चाहिँ सामानहरू चाहिँ यति मिलाएर दिनुहुन्छ। तपाईँहरू पनि भिजिट गर्नु होला। यता मेरो बुढी के गर्दैछ
भाउजूले अहिले निप्ने हुँदैछ क्या।
आँगनहरू, अनि तिमी पनि लिप नि त नि।
मेरो त पलस्तर भइसकेको छ।
ए बिर्सिसकेँ म त, मेरो बुढीको त पलस्तर भइसक्यो साथीहरू। हेर्नुहोस् त कस्तो दामी देखिरहेछ मैले बनाएको गेट साथीहरू। टाढाबाट पनि कस्तो टल्किरहेछ बुढी, हेर त, खुन र पसिनाले बनाएको गेट हो नि त्यो। आबुई तिमी त हटियामा थियौ, तिमीलाई थाहा छैन। मलाई यति लामखुट्टेले मेरो खुन चुस्यो नि कि कुरै छोडिदेऊ। बाफ्रे साथीहरू, मैले आगो बाली धुवाँ निकालेर त्यो काम गर्नु पर्यो मलाई। मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई happy new year in advance होइन साथीहरू। न्यु इयर आइसकेको छ, धेरै टाढा छैन अब। तपाईँहरूको लाइफमा खुसी छाओस्, ह्याप्पी न्यु इयर एकदम भन्न चाहन्छु।
मेरो मोबाइल खोइ?
मलाई तिम्रो मोबाइलको म ठेक्का लिएको छु, ठेक्का।
अघि लिएको थियो कि कहाँ खोइ?
त ए मेरो बाइकमा थिएँ, तल तल मेरो ठ्याक्कै त्यो सिटमा।
म जाँदिनँ, ल्याइदेऊ, डर लाग्दैन।
त्यसो भए म पनि जान्न ल।
ल साथीहरू, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। आजको भ्लग यहीँ राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। भेटौँला अब अर्को न्यू नेक्स्ट भ्लगमा भोलि। बाई साथीहरू, गुड नाइट।